राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076लाई हेर्नेछौँ है। एक दुई दिन लाग्न सक्छ। दारी काटेर म्याच गरेन है सर भन्नुभएको छ। कहिलेकाहीँ यसो हुनु पर्यो नि त भनेर मात्रै है। आज त राम्रो होला, खै मलाई त नराम्रो जस्तो लागिरहेको छ कि दारी काटेर आफैलाई के गर्ने। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 लाई हामी आजको कक्षामा हेर्छौँ। दारी भएको झन् राम्रो सर हुनुहुन्छ, ल ठिक छ, मलाई पनि दारी भएको मनपर्छ, तर के गर्ने होइन। ल ठिक छ, अब हामी विषयवस्तुमा जोडिन्छौँ। एउटा प्रश्न हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट जे जस्तो जुनसुकै तरिकाले पनि प्रश्न सोध्न सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 हामी विस्तृत रूपमा हेर्छौँ। एक दुई दिन अथवा दुई तिनवटा कक्षा लाग्न सक्ला। कोर्स अगाडि बढ्ने भन्दा पनि विषयवस्तुको गहिराइसम्म पुगेर हामीले हेर्ने कोसिस गर्नेछौँ यो विषयवस्तुमा। त्यसो हुँदाखेरि हामी आजबाट चाहिँ के हेर्दैछौँ त, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 हेर्दैछौँ। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076लाई जोडेर हेर्दाखेरि यहाँनिर अब हामीले बुझ्नु पर्यो राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 कहिले प्रकाशन भयो। तपाईँलाई मिति पनि सोधिदिन सक्छ, मिति पनि सोधिदिन सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 कहिले प्रकाशन भयो अथवा कहिले स्वीकृत भयो भन्न खोजेको क्या, यो मन्त्रालयबाट स्वीकृत भन्नु सक्छ, मन्त्रालयबाट स्वीकृत। अब यो मन्त्रालय भनेको हामीसँग कुन मन्त्रालय हुन्छ? हामीसँग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हुन्छ। त्यसो भए 76 आफैमा छँदैछ, 2076 भदौ 20 गते, 2076 भदौ 20 गते, 5/20 गते, 76 छँदैछ, 5/20 अथवा भदौ 20। सामान्य तरिकाले सोध्यो भने अब यो कसले चाहिँ स्वीकृत गरेको भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिद्धियो। त्यसो हो भने अब यसमा भएका व्यवस्था, यसको स्वरूप, यसका कुराकानीलाई अबको कक्षामा हामी क्रमशः जोड्दै जोड्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले कति वर्ष विद्यालय अवधारणा भन्छ भन्दाखेरि 13 वर्षे विद्यालयको अवधारणा, 13 वर्षे विद्यालयको अवधारणा राख्ने गर्दछ। 13 वर्षको अवधारणा कसरी सर, यसको संरचना कसरी 13 पुग्छ भन्नुहुन्छ भने 1 + 8 + 4 यसको के हो त संरचना। अब ध्यान दिने है, धेरै पढाएको छैन है, भर्खर सुरु भएको छ। यो 1 भनेको के त? प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास। यो 8 भनेको के हो? आधारभूत, आधारभूत। यो 4 भनेको के हो? माध्यमिक तह, माध्यमिक तह। सर त्यसो भए निमावि कहाँ गयो भन्नु होला, निमावि कहीँ पनि गएको छैन। अब साथीहरू फेरि सर 5/19 के भन्नु भएको छ, सोधिहाल्नु, म भनिदिइहाल्छु कता देखाउनु। ल 5/19मा चाहिँ परिषदबाट स्वीकृत, परिषदबाट स्वीकृत। यो भनेको राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदबाट स्वीकृत भएको 5/19मा। तपाईँलाई यो महत्त्वपूर्ण छैन खासै, यहाँबाट प्रश्न सोध्नु ठिक छ। अब यो परिषदबाट स्वीकृत अथवा परिषदको सिफारिस भन्न सकिन्छ, एउटै भयो कुरा। यो आवश्यक छैन तपाईँलाई। जो साथीले सोध्नुभयो त्यो धेरै झुक्किने तरिकाले यहाँबाट तपाईँलाई प्रश्न सोध्दैन। 5/19बाट तपाईँलाई प्रश्न सोध्दैन। 5/19मा चाहिँ परिषदबाट स्वीकृत भएको भन्ने कुरा बुझ्नु पर्यो त्यो सिफारिसको लागि चाहिँ। तर ठ्याक्कै हामीले यो मितिलाई याद गर्नु। अब हेर्नु होला, प्रारम्भिक बाल विकासको शिक्षा 1 वर्ष, 8 वर्ष आधारभूत तहको शिक्षा, 4 वर्ष के त माध्यमिक तहको शिक्षा गरेर जम्मा कति वर्ष शिक्षाको संरचनालाई उल्लेख गरेको छ? 13 वर्ष विद्यालय शिक्षाको संरचनालाई उल्लेख गरेको छ। अब यहाँनिर हामीले बुझ्नु पर्यो 13 वर्ष विद्यालयको शिक्षा। अनि सर वर्तमान भन्यो भने शिक्षा ऐनको 8औं संशोधन अनुसार त्यो हामीले एकाएकमा हेरिसक्यौँ।
कसको अनुसार कुन कुन हुन्छ भन्ने कुरा हामीले एकाइ एकमा हेरिसक्यौँ। अहिले हामीले हेर्दै गरेको विषयवस्तु के हो? राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 हो। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार शिक्षाको संरचना कुन सही छ भन्यो भने 1 8 4 13 वर्ष विद्यालय शिक्षा, ठिक छ। ल त्यसो हो भने कक्षा 1 देखि 3 मा कस्तो पाठ्यक्रम? कक्षा 1 देखि 3 मा एकीकृत पाठ्यक्रम। कक्षा 1 देखि 3 मा कस्तो पाठ्यक्रम? एकीकृत पाठ्यक्रम। त्यसो हो भने कक्षा 9-12 मा कस्तो पाठ्यक्रम भन्दाखेरि एकल पथीय पाठ्यक्रम, ठिक छ। यो परीक्षामा धेरै सोध्ने प्रश्न हो, यो प्रासमा बिनीमा सोधिरहन्छ। हामी धेरै पढ्छौँ, चाहिने कुरा छोड्छौँ क्या, यो चाहिने कुरा मध्येको हो। प्रश्न के सोध्छ? कक्षा 9-12 मा कस्तो पाठ्यक्रम लागू गर्ने उल्लेख गरिएको छ? एकलपथीय पाठ्यक्रम कुन तहको लागि चाहिँ उपयुक्त छ? अब भोलि तपाईँलाई अलिकति घुमाइदियो भने कहाँ घुमाउँछ? माध्यमिक तह, माध्यमिक तहमा, ठिक छ। माध्यमिक तह नै हाम्रो के हो त? 9-12 प्रारम्भिक बाल विकास 1 भयो। अब यो चाहिँ अब कक्षा यो भनेको 1 8 4 भनेको यो चाहिँ प्रारम्भिक बाल विकासको कक्षा 1 देखि 8 सम्मलाई हामीले आधारभूत मान्छौँ, माध्यमिक भनेको 9 देखि 12 लाई मान्छौँ। त्यसो भए 9 देखि 12 मा एकलपथीय छ भन्नुको अर्थ 9 देखि 12 मा एकलपथीय छ भन्नु र माध्यमिक तहमा एकलपथीय छ भन्नु एउटै हो। यो एकलपथीय त्यसै गरी चाहिँ एकीकृत भनेको के हो सर भन्नुहुन्छ भने एकीकृत पाठ्यक्रम भनेको पाठ्यक्रम विकास गर्दाखेरि दुई वा बढी भन्नुको मतलब धेरै विषयवस्तुहरू अथवा धेरै विषयका चाहिँ ती पाठ्यक्रमसँग सम्बन्धित रहेका विषयवस्तुलाई एउटै पाठ्यक्रममा राखेर एकीकृत तरिकाले समायोजन गरेर तयार गरिएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम जुन चाहिँ थिम बेसमा आधारित रहेर तयार गरिएको छ। हामी एकीकृत पाठ्यक्रम 1-3 को बारेमा एउटा कक्षामा पुरै छलफल गर्छौँ। त्यसै गरी 9-12 भन्यौँ, 9-12 चाहिँ एकलपथीय, यो भनेको विशुद्ध विषयगतसँग जोडिने भन्ने कुरा, विशुद्ध के त विषयगत, एकलपथीय, एउटै तरिकाले अगाडि बढेको। अब तपाईँले धेरै एक्सप्लेन बुझिरहनु परेन, टर्म बुझ्नुहोस्। त कुरा के चाहिँ तपाईँले बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि यहाँ साथीहरूले धेरै सोधिसक्नुभयो, तपाईँहरूले त देख्नुहुन्न होला। के सोध्नुभयो भने कक्षा 1 देखि 3 भन्नुभयो, ठिक छ। कक्षा 4 देखि 8 सम्म चाहिँ के त? थोरै यहाँ बुझाउँछु, सेटिङ देखिन्छ होला। कक्षा 4 देखि 8 चाहिँ के त भनेर अघि नै साथीहरूले भन्नुभयो, 4 देखि 8 भनेको नतोकिएको, नतोकिएको, तोकेको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 तपाईँ आफैले खोजेर अथेन्टिक डकुमेन्टबाट हेर्नुभयो भने पनि उल्लेख गरेको छैन। त्यसो हुँदा तपाईँलाई सोध्यो भनेदेखि एकलपथीय, बहुपथीय, मिश्रित, बहुपथीय तोकिएको छैन भन्यो भने सबैभन्दा पहिलो प्राथमिकता के त? तोकिएको छैन, नतोकिएको। त्यसपछि भनेको अब मिश्रित भनिदिन सक्छौँ होला अथवा एकलपथीय भन्न सक्छौँ, त्यो कुन विकल्प छ त्यसलाई भर गर्छौँ। अहिले यति बुझ्नुहोस्, 4-8 मा के त? नतोकिएको। यो मध्येमा तपाईँले नबुझ्नु भएको केही छ भने मलाई भन्नुहोस्, नभएदेखि यो एकदमै सजिलो टपिक छ। त्यहाँमाथि पनि आज हामीले छलफल गर्ने विषयवस्तु त झनै सजिलो छ, एकदमै सजिलो छ। कन्सेप्ट बुझ्नु पर्यो, ठिक छ। ल यहाँसम्म क्लियर छ। 1-3 को पाठ्यक्रम एकीकृत छ, 9-12 को पाठ्यक्रम एकलपथीय छ। सबैभन्दा बढी प्रश्न यहीँबाट सोध्छ, भिभिआई भनेर लेखिदिएको छु, कुरा क्लियर। प्रासमा बिनीमा अस्ति भर्खर सोधिरहेको छ, शिक्षक सेवा आयोगले पनि सोधिरहेको छ है। ल यहाँसम्म कुरा क्लियर छ, म अगाडि बढेँ है त। साथीहरू पछि जोडिनु भएको होला। हामीले अहिलेसम्म राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को बारेमा हेरिरहेका छौँ, त्यसको सामान्य जानकारी हामीले यहाँनिर हेरिरहेका छौँ। एकैछिन वेट गर्नुहोस्, एउटा प्रश्न फोन आयो।
ल फोन आयो क्या, त्यही भएर। 4-8 नतोकिएको भन्नाले कस्तो भन्नुभयो? नतोकिएको भनेको नतोकिएको, अरू सबैको तोक्यो क्या। 1 देखि 3 को एकीकृत पाठ्यक्रम हुनेछ भनेर तोक्यो, ठिक छ। 9 देखि 12 को एकलपथीय पाठ्यक्रम विकास गरिनेछ तोक्यो, तर बाँकी रहेको 4 देखि 8 कक्षाको चाहिँ पुरै गरेन क्या, त्यहाँनिर उल्लेखै गरेन, त्यो भनेको नतोकिएको। भोलि इक्जाममा प्रश्न सोद्धाखेरि तपाईँलाई सोध्छ 4-8 को पाठ्यक्रम कस्तो छ? एकलपथीय, मिश्रित, बहुपथीय, विशेष, नतोकिएको, उल्लेख नभएको भन्यो भने हाम्रो उत्तर के हुन्छ? 4 देखि 8 सम्म नतोकिएको, उल्लेख नभएको। अब एकलपथीय फेरि आउनुभयो, 4-8 को विषयगत होइन भन्नुभएको छ जानुकाजीले, त्यो म जान्दिनँ, विषयगत हो कि होइन म जान्दिनँ। किन भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 पढाउँदैछु, राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 मा 4-8 को विषयगत भनेर लेखेको छैन, चिन्ता नगर्नुहोस्। नलेखेको कुरालाई मैले किन भन्नु? भोलि तपाईँले इक्जाममा प्रश्न सोध्यो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार भनेर तोकेर सोध्छ, यदि विकल्पमा नतोकिएको भनेर नतोकिएकोमा लगाउनु। यति भने मैले त्यति भन्दै गर्दा यति चाहिँ एउटा कुरा फेरि पनि बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस्, कक्षा 9-12 को पाठ्यक्रम एकलपथीय हो। एकलपथीय भनेको एकीकृत नभएको, कुनैसँग नमिसिएको, आफ्नो विषयको स्वतन्त्र छुट्टै पाठ्यक्रम भएको, उसलाई अरू कुनैसँग सम्बन्ध नभएको भन्ने कुरामा बुझ्नु होला। बाँकी रहेको हामी अगाडि बढ्छौँ। फेरि साथीहरू सर अनि बहुविषयक कि अन्तर्विषयक नजोडिनुहोस् क्या, कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको बारेमा हामी एउटा कक्षा पुरै छलफल गर्छौँ। त्यसो हो भने राष्ट्रिय पाठ्यक्रम प्रारुप कति कक्षादेखि कति कक्षाका लागि हो? तपाईँलाई सामान्य तरिकाले बुझ्नुहुन्छ, इक्जाममा झुक्किनुहुन्छ। यो कति कक्षादेखि कति कक्षासम्मका लागि हो? प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको क्षेत्र समेट्ने। तपाईँलाई लाग्ला पुरै क्षेत्र समेट्छ, नै होइन, प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको क्षेत्र समेट्छ। यसले कस्तो मूल्याङ्कन गर्ने भन्छ? अक्षराङ्कन पद्धतिबाट मूल्याङ्कन, अक्षराङ्कन पद्धतिबाट मूल्याङ्कन गर्नुपर्ने भनेर यसले जोड दिएको छ। केमा जोड दिएको छ भन्दाखेरि मूल्याङ्कन गर्दाखेरि चाहिँ अक्षराङ्कन पद्धति भनेको लेटर ग्रेडिङ सिस्टम, LGS। फेरि सुन्नुहोस्, लेटर ग्रेडिङ सिस्टम अक्षराङ्कन मूल्याङ्कन पद्धतिबाट चाहिँ कक्षा प्रारम्भिक बाल विकास भनौँ जे भनौँ कक्षा 12 सम्मको के गर्नुपर्छ त 1 देखि 12 कक्षासम्म चाहिँ मूल्याङ्कन गर्नुपर्छ। हट्टै ठाकुरजी के समेटिएको भन्नुभएको छ? केही पनि समेटेको छैन, अब बिचमा आएर के समेटेको भन्नुहुन्छ, त्यत्रो कुरा गरिसक्यो। अक्षराङ्कन पद्धतिबाट मूल्याङ्कन गर्नुपर्ने भनेर उल्लेख गरेको भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने एक घन्टाको एक पिरियड हुनु, एक पिरियड हुनुपर्ने। एक घन्टाको एक पिरियड, यो भनेको 60 मिनट बराबर एक पिरियड। पहिला के थियो 45 मिनट बराबरको भन्ने कुरा थियो भने अहिलेको पाठ्यक्रम सामान्यतया एक घन्टाको एक पिरियड हुनुपर्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ। त्यसो भए एक पाठ्य घन्टा बराबर, एक पाठ्य घन्टा बराबर कति? एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा? 32 कार्य घन्टा। यो भनेको क्रेडिट our, यो भनेको वर्किङ our. यो पनि इक्जाममा के छ? भिभिआई छ। किन भन्दा इक्जाममा तपाईँलाई प्रायःतिर धेरै प्रश्न सोधेको छ। एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ? 32 कार्य घन्टा बराबर कति पाठ्य घन्टा हुन्छ? एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ? यस्तो अवस्था तपाईँले बुझ्ने, एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा। यो 32 कार्य घन्टामा जम्मा 32 घन्टा हुन्छ। यो 32 कार्य घन्टामा कति हुन्छ त? यो एक पिरियड दुई पिरियड भने जस्तो 32 पिरियड पुगेपछि के हुन्छ? 32 कार्य घन्टा पुगेको हुन्छ। त्यो 32 भन्नुको अर्थ एक पाठ्य घन्टा। कुरा क्लियर छ? एक पाठ्य घन्टा भन्नु र 32 कार्य घन्टा भन्नु एउटै हो।
एक पाठ्य घण्टा भन्नु र 32 कार्य घण्टा भन्नु के हो त? एउटै हो। जब 1 घण्टा पढाएको, 2 घण्टा पढाएको, 3 घण्टा पढाएको भनेर 32 घण्टा पढाइसक्छौँ, त्यो 32 घण्टा पढाइसक्नु भनेको 32 कार्य घण्टा हो। यो 32 कार्य घण्टाले हामीलाई एक पाठ्य घण्टा बुझाउँछ। ठिक छ। अब यो वार्षिक साप्ताहिक त्यहाँ नजोडिनुहोस्, अहिले त्यहाँ नजोडिनुहोस् है। अहिले वार्षिक हो कि साप्ताहिक हो त्यसरी तपाईँ नजोडिनुहोस्। अहिले यति बुझ्नुहोस्, एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हो। तपाईँलाई भोलि यो टर्मबाट प्रश्न सोध्यो भने त्यसरी सोध्छ। अस्ति सोधेको थियो भन्नुभएको छ, सोधिसकेको छ, सोध्छ, फेरि पनि सोध्छ। मैले त्यतिखेर यो इम्पोर्टेन्ट छ है भनेको। एक पाठ्य घण्टा बराबर कति छ त? 32 कार्य घण्टा। 32 कार्य घण्टा बराबर कति छ त? एक पाठ्य। ठिक छ। त्यसो भए कक्षा 1 देखि 3 सम्मको, कक्षा 1 देखि 3 सम्मको म त्यही जोड्दैछु, कक्षा 1 देखि 3 सम्मको पाठ्य घण्टा कति? कक्षा 1 देखि 3 सम्मको पाठ्य घण्टा कति भन्नुहोस् त? पाठ्य घण्टा कति हो? 26। त्यसो भए 1 देखि 3 को पाठ्य घण्टा 26 हो भने कार्य घण्टा कति? कार्य घण्टा कति भन्नुहोस् त? 26 इन्टु 32। के रहेछ त? 26 इन्टु 32। यो भनेको पाठ्य घण्टा इन्टु 32 बराबर कार्य घण्टा, कार्य घण्टा भागा 32 बराबर पाठ्य घण्टा। यो तपाईँको सूत्र भयो। कार्य घण्टा निकाल्ने सूत्र भनेको पाठ्य घण्टा इन्टु 32। त्यसो भए 32 इन्टु 26 गर्दा कति हुन्छ भन्नुहोस् त? 32 इन्टु 26 गर्दा कति हुन्छ भन्नुहोस् त? खोइ त हिसाब। 32 इन्टु 26 गर्नु पर्यो तपाईँले। 816 हो होइन? 800 कति त? 32 हो। 832 हाम्रो के भयो त? कार्य घण्टा भयो कक्षा 1 3 को। त्यसो भए कक्षा 4 देखि 5 भन्नु र 4 देखि 8 भन्नु के हो? एउटै हो। कक्षा 4 देखि 8, यसलाई म 4 देखि 10 भनिदिन्छु, तपाईँलाई सजिलो हुन्छ। 4 देखि 10 सम्म एउटै छ। कति भन्नुहोस् त? पाठ्य घण्टा कति? पाठ्य घण्टा कति हुन्छ? 32। कार्य घण्टा कति? 32 इन्टु 32। 32 इन्टु 32 कति हुन्छ? 1024। कक्षा सरी 9 4 देखि 5 भने पनि 6 देखि 8 भने पनि 4 देखि 8 विषयगत भन्नुभएको छ। त्यो विषयगत भन्न मिल्दैन क्या साथी, मलाई बुझ्नुहोस्। अब भोलि तपाईँलाई इक्जाममा उल्लेख नगरिएको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने विषयगत भन्न मिल्दैन क्या। विकल्प के छ भन्ने कुरा भर पर्छ। सबैभन्दा पहिलो प्राथमिकता केलाई दिनुहोस्? उल्लेख नगरिएकोलाई दिनुहोस्। त्योभन्दा बाहेक त्यहाँ विषयगत दिन्छ भने विषयगत लगाउनुहोस्। त्यसै गरी चाहिँ एकलपथीय भन्छ भने एकलपथीय लगाउनुहोस्। त्यो विकल्प के छ भन्ने कुरामा भर पर्छ। ल त्यति चाहिँ कुरा बुझ्नु है। हामी यहाँ पुगिसक्यो साथीहरू, पुरानै कुरामा अल्झेर बस्नुहुन्छ। त्यसो हो भने हजुरको बुकमा चाहिँ विषयगत छ त सर भन्नुभएको छ, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेर तोकेर त्यहाँनिर उल्लेख नगरिएको भन्ने विकल्प छ भने त उल्लेख नगरिएकोलाई प्राथमिकता दिने। यत्रो भनिसकेँ मैले, किनभने मुख्य कुरा भनेको उल्लेख गरेको छैन क्या। त्योभन्दा बाहेकको विकल्पमा विषयगत भनेर भन्यो भने विषयगत हुन सक्यो। यदि विषयगत भन्ने त्यहाँ छैन भनेदेखि तपाईँको एकलपथीय हुन सक्यो। त्यसरी बुझ्नुहोस् क्या, सन्दर्भलाई बुझ्नुहोस् न। कस्तो प्रश्न सोध्छ त हामी पछि हेरिहाल्छौँ। त्यसो भए कक्षा 4 देखि 10 भयो भनेपछि कक्षा 11 र 12 भने मैले 11 र 12 भने 11 र 12 मा चाहिँ के छ त? कम्तीमा 27, 27 देखि 32 पाठ्य घण्टा, मैले पाठ्य घन्टा मात्रै लेखेँ, कार्य घन्टा इन्टु 32 गर्नु साथै निस्किन्छ। 27 देखि 32, कम्तीमा 27, बढीमा के त 32 चाहिँ पाठ्य घन्टा हुनुपर्छ भनेको छ। इन्टु 32 गर्नु आफै निस्किन्छ है। यहाँसम्मको कुरा ठिक छ। हामी कुन कुन विषयको कति कति पाठ्य घन्टा छ, कति कति कार्य घन्टा छ, हामी पछि फेरि एकपटक हेर्छौँ है। कुन कुन विषयको कुन कुन तहमा कुन कुन कक्षामा कति वेटेज छ त्यसको भन्ने कुरा हामी एउटा कक्षामा फेरि पनि हेर्छौँ। अहिले सामान्य तपाईँले कन्सेप्ट याद गर्नुहोस्। कक्षा 1-3 मा 26, 26 के त फेरि कार्य घन्टा कि पाठ्य घन्टा? पाठ्य घन्टा। पाठ्य घन्टा जहिले पनि कम हुन्छ, किन भन्दाखेरि इन्टु 32 गरेपछि मात्र के आउँछ त हाम्रो कार्य घन्टा आउँछ। तपाईँ 26 र 8 चाहिँ 32 मा झुक्किनु भयो भने यसरी सम्झिनुहोस्, कम सङ्ख्या आउँछ, सानो सङ्ख्या आउँछ, 2 डिजिटको आउँछ, त्यो कार्य घन्टा हो। 3 डिजिटको आउँछ, 832, 1024 आउँछ, 3 डिजिट 4 डिजिट आउँछ, त्यो के भयो त कार्य घन्टा भयो। तपाईँलाई सम्झिनलाई गाह्रो लाग्यो। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल फेरि सोकिलजी राष्ट्रिय शिक्षा नीतिको उद्देश्य कतिवटा भन्नुभएको छ। तपाईँलाई राष्ट्रिय शिक्षा नीतिको उद्देश्य पढ्नु जरुरी नै छैन। राष्ट्रिय शिक्षा नीति 2076 का आफ्नै उद्देश्य छन्, त्यो फरक कुरा रह्यो। अब एससीएसपी को छुट्टै छ, त्यहाँसम्म नपुग्नु। हामी राष्ट्रिय पाठ्यक्रम प्रारुप हेर्दैछौँ, यसमा हामी विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य हेर्छौँ, ती चाहिँ 12वटा छन्। त्यसमा कन्फ्युज हुने नै होइन, त्यो भनेको एकदम प्रष्ट छ क्या। हामी अहिले के पढ्दैछौँ? राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076। हाम्रो कमी के छ? पढ्दैछौँ राष्ट्रिय पाठ्यक्रम प्रारुप, अनि यसलाई लिङ्क गर्न खोज्छौँ सबैमा क्या। अहिले यति बुझ्नुहोस्, एकहोरो तरिकाले बुझ्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपभित्रका कुरा हामीले हेरिरहेका छौँ। अनि अर्को टपिक पढेपछि बरु फेरि त्यसलाई चाहिँ इन्टररिलेट गरेर हेरौँला नि त, ठिक छ। ल त्यसो हो भने वार्षिक पठन पाठन हुने दिन, वार्षिक पठन पाठन हुने दिन कति? कति? वार्षिक पठन पाठन हुनुपर्ने दिन कम्तीमा कति भन्छ भन्दाखेरि 205 दिन। कम्तीमा पनि 205 दिन विद्यालयमा पढाइ हुनुपर्छ। अब 190, 192, 220 ती फरक कुरा रहे। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार विद्यालयमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ अथवा कति दिन पठन पाठन गर्नुपर्छ भन्यो भने प्रष्ट छ 205 दिन। कुरा क्लियर छ। त्यसो भए कक्षा खुल्ने पनि यो अनुसार होइन है, कक्षा खुल्ने त्यो ऐन नियमावलीतिर गयो, हामी त्यहाँनिर पुग्दैनौँ। त्यसो हो भने कक्षा 8 को परीक्षा अथवा आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्ने? कार्यघण्टा र पाठ्य घण्टाको अर्थ म तपाईँलाई पछि मूल्याङ्कनको टपिकमा गएर बुझाउँछु है। पाठ्य घण्टा र कार्य घण्टाको कुरा पछि मूल्याङ्कनको टपिकमा बुझाउँला। अहिले हामी सामान्य तरिकाले चाहिँ कन्सेप्ट बुझ्दैछौँ। आधारभूत तहको परीक्षा कसले सञ्चालन गर्छ त? स्थानीय तह। स्थानीय तहले। तपाईँलाई कहिलेकाहीँ स्थानीय तह नदिएर के पनि दिन सक्छ? गापा नपा पनि दिन सक्छ। अब कन्फ्युज हुनै पर्दैन। स्थानीय तह भन्नु र गापा नपा भन्नु, स्थानीय सरकार भन्नु के हो त? एउटै कुरा हो। सर अनि गापा र नपा मात्रै आयो, गाउँपालिका र नगरपालिका आयो, उपमहानगरपालिका र महानगरपालिका कहाँ गयो भन्नु होला। उपमहानगरपालिका र महानगरपालिका पनि के भित्रै आउँछ त? नगरपालिका भित्रै आउँछ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। त्यसो भए आधारभूत तह कक्षा 8 को परीक्षा त भयो, कक्षा 10 को परीक्षा एसई भन्छौँ हामी। कक्षा 10 को परीक्षा सञ्चालन, व्यवस्थापन, प्रमाणीकरण, नतिजा प्रकाशन, व्यवस्थापन सबै कसले गर्छ भन्ने कुरा छ। कक्षा 10 को परीक्षा कसले त? प्रदेश सरकारले, प्रदेश सरकारले प्रदेशले भन्ने कुरा भयो, कुरा ठिक छ। त्यसो भए कक्षा 10 को सक्यो, कक्षा 8 पनि सक्यो, कक्षा 11 र 12 को परीक्षा। अब तपाईलाई लाग्ला सर कक्षा 11 को परीक्षा त स्कुलले गर्छ, ठिक छ, अहिले स्कुलले गर्दैछ, तर पनि राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 ले त्यसलाई परिवर्तन गरेको छैन। त्यहाँनिर जे छ त्यही कुरा हामीले हेर्छौँ। त्यो भनेको कक्षा 11 र 12 को परीक्षा कसले सञ्चालन गर्छ त? राष्ट्रिय परीक्षा बोर्डले। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्छ। राष्ट्रिय परीक्षा बोर्ड भन्नुको ठाउँमा सङ्घीय तह पनि हुन सक्छ, यसमा फरक छैन। राष्ट्रिय परीक्षा बोर्ड आयो भने सङ्घीय तह आउँदैन, सङ्घीय भन्यो भनेदेखि राष्ट्रिय परीक्षा बोर्ड आउँदैन। यो दुईटै भन्नुको अर्थ के हो त? एउटै हो भन्ने कुरा तपाईँ बुझ्नु ठिक छ। सङ्घीय तह भन्नु, राष्ट्रिय परीक्षा बोर्ड भन्नु, गापा नपा स्थानीय तह भन्नु, यो सबै के हुन्छ? यसको टर्ममा यो दुईटा, यसको टर्ममा यो दुईटा के हुन्छ? सेम हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ठिक छ, ल प्रचण्ड। त्यसो हो भने रङ्गीन पाठ्य पुस्तकको विकासमा जोड भन्छ, बहुपाठ्य पुस्तकको विकासमा जोड भन्छ, होइन? प्रारम्भिक कक्षामा के त? प्रारम्भिक कक्षामा केमा जोड दिने भनेको छ? प्रारम्भिक कक्षामा कार्य पुस्तक। कार्य पुस्तक भनेको छ, यसलाई हामी के भन्न सक्छौँ? वर्कबुक भन्न सक्छौँ। वर्कबुक है साथीहरू, यो भनेको किताब होइन, किताब होइन, किताब जस्तै हो, तर त्यहाँनिर विद्यार्थीले लेख्न मिल्ने खालको। जस्तो च्याउको चित्र दिएको हुन्छ, यो के हो भनेर त्यहाँनिर लेख्ने त्यहीँ हुन्छ क्या। विद्यार्थीलाई छुट्टै कपी छुट्टै किताब बोक्नुभन्दा एउटै किताब बोक्ने, उसले त्यसैमा अभ्यास गर्न सक्ने खालको चाहिँ हामीले के गरेका हुन्छौँ त? विकास गरेका हुन्छौँ। यो चाहिँ केमा उल्लेख गरेको छ भन्दाखेरि, यो केमा उल्लेख गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 यो कुरा उल्लेख गरेको छ। त्यसो भए कक्षा 1 देखि 3 मा कस्तो शिक्षण गर्ने भन्छ हेर्नु। कक्षा 1 देखि 3 मा कस्तो शिक्षण गर्नुपर्ने भनेर उल्लेख गरेको छ भन्नुहोस् त। वर्कसिट वर्कबुक हुन्छ सर भन्दा ठिक छ। कक्षा 1-3 मा कस्तो शिक्षण भनेको छ यसले? कक्षा 1-3 मा कक्षा शिक्षण गर्नुपर्ने। किन भन्दाखेरि हामीले बुझ्नै पर्ने कुरा छ, एकीकृत पाठ्यक्रम थिम बेसमा आधारित रहेर तयार गरिएको पाठ्यक्रम हो। त्यो थिमलाई म्यानेज गरेर त्यसको कोर्स पुरा गर्नका लागि एउटै शिक्षकले दिनभरि पढाउनु पर्छ। विशेष गरी कुन तहमा भन्दाखेरि प्रारम्भिक तह अथवा प्राथमिक तहको कक्षा 1 देखि 3 मा चाहिँ यो खालको चाहिँ शिक्षण व्यवस्था अपनाउनु पर्छ भनेर के गरिएको छ त? उल्लेख गरिएको छ। वर्ग शिक्षण भन्नुभएको छ, त्यो भनेको एउटै भइहाल्यो, कक्षा शिक्षण भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने अब पाठ्यक्रम पाठ्यपुस्तक अद्यावधिक, हामी के भन्छौँ त? पाठ्यक्रम पाठ्यपुस्तक भन्दैन, पाठ्यक्रम नै भन्यो भने पनि भइहाल्यो। पाठ्यक्रम अद्यावधिक, पाठ्यक्रम अद्यावधिक, यो अद्यावधिक बुझ्नुहुन्न भने अपडेट बुझ्नुहुन्छ होला। अपडेट, अद्यावधिक भनेको अपडेट है, भनेको परिमार्जन भन्छौँ नि, त्यो परिमार्जन त अब अलिकति बढी नै कुरा हुन्छ, तर सामान्य थप भएका कुरालाई सामान्य तरिकाले हेर्ने कुरालाई के भन्छौँ? अपडेट भन्छौँ। यो कहिले गर्ने त? प्रत्येक वर्ष चाहिँ के गर्ने त? अपडेट गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसो हो भने परिमार्जन छ, परिमार्जन थोरै परिवर्तनै गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ? परिमार्जन भन्छौँ। परिमार्जन पाठ्यक्रम के त? परिमार्जन, पाठ्यक्रम परिमार्जन कहिले गर्ने त?
भन्दाखेरि पाठ्यक्रम परिमार्जन 5 वर्षमा, पाठ्यक्रम परिवर्तन 5 भन्नुभयो त हरेक 5 वर्ष भन्न सक्नु। पाठ्यक्रम परिवर्तन, पाठ्यक्रम परिवर्तन कति वर्षमा त? पाठ्यक्रम परिवर्तन 10 वर्षमा गर्नुपर्ने भनेर उल्लेख गरिएको छ। 10-10 वर्ष भन्नुको अर्थ त्यही 10 वर्षमा चाहिँ के गर्ने त मूल्याङ्कन गरेर त्यसको चाहिँ परिमार्जन परिवर्तनै गर्ने भन्ने कुरा त्यहाँनिर उल्लेख गरिएको छ भन्ने कुरा हामीले सामान्य तरिकाले बुझ्नु पर्यो। ठिक छ। ल, त्यसो हो भने हामी पाठ्यक्रमको संरचना थोरै हेर्छौँ। परिमार्जन भनेको अपडेट, परिमार्जन भनेको केही केही कुराहरूको अंश नै परिवर्तन गर्ने कुरा, जस्तो कुनै कुनै एकाइहरू परिवर्तन गर्ने कुरा हुन सक्ला, विषयवस्तु थोरै परिवर्तन गर्ने कुरा हुन सक्यो। अब पाठ्यक्रम परिवर्तनै भनेको पुरै पाठ्यक्रम परिवर्तन, जस्तो योभन्दा अगाडि चाहिँ हाम्रो 62-63 सालमा आएको पाठ्यक्रममा एकीकृत पाठ्यक्रम, एकलपथीय पाठ्यक्रम भन्ने अवधारणै थिएन। क्रेडिट our भन्ने, त्यसै गरी तपाईँको वर्किङ our भन्ने मान्यतै थिएन। तर बिचबिचमा जस्तो अब पछि अब हाम्रो 10 वर्ष पछाडि सुरु भयो, त्योभन्दा पछाडि 76 भन्दा पछाडि अब 85-86 सालमा अब फेरि परिवर्तन हुन्छ, त्यो बेला पुरै नयाँ चेन्ज हुनसक्छ। परिमार्जन भनेको अपडेट भन्दा बढी केही केही अंश, कुनै कुनै विषयवस्तु परिवर्तन गर्ने कुरा के भयो त परिमार्जन भयो। तर पाठ्यक्रमको स्वरूप नै परिवर्तन गर्ने कुरा, पूर्ण परिवर्तन, पूर्ण रूपमा चाहिँ चेन्ज गर्ने कुरा कति वर्ष भयो? 10 वर्षमा। ठिक छ। यो परिमार्जन भनेको संशोधन भन्ने तरिकाले तपाईँले बुझ्नु पर्यो। इन्टरभ्यूमा पागल बनाए किन गरिन्छ भनेर सोध्यो सर भन्दा मैले भनिसकेँ त, योभन्दा अगाडि क्रेडिट our, working आवरको आवश्यकता थिएन, त्यो महसुस भएको थिएन। समय परिवर्तनशील छ, विश्वव्यापी रूपमा बढ्दो माग के छ त्यसलाई चाहिँ समावेश हुने गरेर त्यो अनुसारको रहने गरेर चाहिँ पाठ्यक्रम पनि के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई जोड दिनु पऱ्यो। त्यतातिर हामी जोडिँदैनौँ। त्यसो हो भने हामी अब हेर्छौँ पाठ्यक्रमको संरचना। ल, पाठ्यक्रम संरचना देखिन्छ? देखिन्छ, ठिक छ। पाठ्यक्रमको संरचना। टेबल बनाउनुहोस् त, यस्तै सिधा त होइन, योभन्दा सिधा बनाउनुहोस् है फेरि। अब अहिले चाहिँ नबनाइहाल्नुहोस् फेरि, अहिले मिस्टेक हुन सक्छ है। ल अब चाहिँ बनाउन मिल्यो, ल बनाउनुहोस्। यो के भयो त भन्दाखेरि विद्यालय तह भयो, विद्यालय तह भयो। अब हामी कक्षा हेर्छौँ, कक्षा हेर्छौँ, उमेर हेर्छौँ, कक्षा हेर्छौँ, उमेर हेर्छौँ अनि सिकाइ क्षमता स्तर हेर्छौँ। सिकाइ क्षमता स्तर हेर्छौँ है। यति कुरा हामी यहाँनिर हेर्छौँ। पहिला टेबलको फर्मेट बनाइसक्नुहोस्। ठिक छ, यति बनाउनु भयो कि पछि बनाउने? ल, जे गर्दा सजिलो हुन्छ त्यही गरौँ है त। प्रारम्भिक बाल विकास र शिक्षा यो के भयो? हाम्रो विद्यालयको तह भयो। त्यसो भए यसको कक्षा पनि के त? प्रारम्भिक बाल विकास र शिक्षा हाम्रो के भयो त? कक्षा पनि भयो। त्यसो भए आधारभूत तह, आधारभूत तह, त्यसो भए माध्यमिक तह, माध्यमिक तह। ठिक छ, एकदम सजिलो छ साथी, गाह्रो अप्ठ्यारो तपाईँले मान्नै पर्दैन। टेबल बनाउँदै जानुहोस्, नबुझिने कुरै छैन। ठिक छ, अब यहाँनिर हेर्नुहोस्, प्रारम्भिक बाल विकासको कक्षा प्रारम्भिक बाल विकास हो। त्यसो भने कक्षा 1 देखि 3, 4 देखि 5, 6 देखि 8, यो के हो त? आधारभूत हो। 9 देखि 10 मावि, 11 र 12 पनि के हो त? मावि। आधारभूत तहमा कति तह भन्दा 3 तह, माध्यमिक तहमा कति तह भन्दा 2 तह। टेबल पो कस्तो कस्तो भयो भन्नुभएको छ, मेरो जस्तो भयो भने भइहाल्यो, मैले बनाए जतिको भयो भने गजब हुन्छ। यतिको चाहिँ सिधा हुनु पर्यो, यो भन्दा नि बाङ्गो भयो भने त कस्तो देख्छ। ल सरको त कति सिधा इन्ची टेपले नापे जस्तो हुन्छ होला। अब यस्तै कुरा बुझे भयो, टेबल बुझ्नु परेन है। अब यहाँनिर हेर्नुहोस्, प्रारम्भिक बाल विकासलाई हामीले प्रारम्भिक बाल विकास नै भनेर कक्षामा राख्यौँ। आधारभूत तह हामीले 1 देखि 8 भनिसकेका छौँ भनेपछि 1 3 4 5 6 8 लाई आधारभूत तह मान्यौँ। माध्यमिक तह भनेपछि 9 10 11 12 लाई हामीले के गरौँ त? माध्यमिक तह भनेर मान्यौँ। त्यसो भए प्रारम्भिक बाल विकासमा भर्ना हुने उमेर कति पुगेको हुनुपर्छ? कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 4 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 4 वर्ष उमेर के त? सबैको के त? उमेर पुरा भएको, उमेर पुरा भएको। यो भनेको के हो त? 4 वर्ष उमेर पुरा भनेको के हो? 5 वर्ष लागेको। अब कन्फ्युज नहुने, तपाईँलाई इक्जाममा सोध्दैन प्रारम्भिक बाल विकास र शिक्षामा भर्ना हुने उमेर कति हो? 4 वर्ष पुरा भएको, 5 वर्ष लागेको, 5 वर्ष लाग्दै गरेको, त्यस्तो गरेर प्रश्न सोध्दैन। तपाईँलाई सोध्ने भनेको त्यो बेला 4 वर्ष उमेर पुरा भएको, 5 वर्ष उमेर पुरा भएको भनेर सोध्छ। तपाईँले बुझ्नु पर्यो यहाँनिर हामीले लेख्ने उमेर भनेको के हो? पुरा भएको। किन 4 वर्ष उमेर पुरा भएको भन्नुको अर्थले 5 वर्ष जनाउँछ, त्यसलाई हामीले यहाँनिर हिसाब गरेर त्यसरी हेर्दैनौँ। 4 वर्ष भनेर लेखे पछाडि बुझ्नुपर्छ तपाईँले, यो भनेको यो उमेर पुरा भएको भनेर बुझ्नु पर्यो है। त्यसो भए अब 4 वर्ष यहाँनिर छ भने प्रत्येकमा 4 प्लस गरेपछि के आउँछ? बाँकी रहेको उमेर आफै आउँछ। 4 प्लस 1 कति? 5। अनि त्यसपछि 3 प्लस 4 कति भयो? 7 भयो। अब बुझ्नुहोस् है मलाई, जति कक्षा प्लस 4 गरेपछि कक्षाको उमेर निस्किन्छ। किन 4 वर्ष यहाँनिर उमेर पुरा भएको बालबालिका प्रारम्भिक बाल विकासमा आउँछ भनेपछि सबैमा अगाडि नै जान्छ। मलाई बुझ्नुहोस्, जति कक्षा हो प्लस 4 गरेपछि के आउँछ? उसको पढ्ने उमेर आउँछ। किन भन्दा 4 वर्षमा ऊ प्रारम्भिक बाल विकासमा 4 वर्ष पुरा भएर भर्ना भएको छ, त्यही अनुसारले अब क्रम अगाडि बढ्छ। त्यसो भए भन्नुहोस् 4 देखि 5 मा कति भन्दा 5 6 7 8 9 कति हो? 7 परेन। अब यहाँनिर हामीले हेर्नु पर्यो 4 देखि भन्दाखेरि कति हुन्छ त? 8 9 8 9, त्यसो हो भने 10 12। अब कति हुन्छ यहाँ भन्नुहोस् त? 9 मा 4 त कति? सबैमा जति हो प्लस 4 गर्ने सिद्धियो। कति? 9 10 11 12 13 13 14, यहाँ कति? कति? 11 4 भनेपछि 14 भनेपछि अब कति आउँछ? 13 14 15 16। जति कक्षा हो त्यो कक्षाको उमेर भनेको प्लस 4 गरेपछि उमेर आउँछ।
त्यसो भए मैले जहिले पनि सोध्ने गरेको छु, 100 कक्षामा भर्ना हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कन्सेप्ट बुझाउन मात्रै। 100 कक्षामा भर्ना हुन, 100 कक्षामा भर्ना हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 104 वर्ष उमेर पुरा भएको हुनुपर्छ। त्यो भनेपछि अब तपाईँले बुझिहाल्नुभयो, जति कक्षा प्लस 4, जति कक्षा प्लस 4, 10 कक्षा भन्यो भने 14, 20 कक्षा भन्यो भने 24, 6 कक्षा भन्यो भने 6 4ले कति हुन्छ? क्वेसन मिलेन भन्नुभएको छ। क्वेसन मिलाउन खोजेको होइन, कन्सेप्ट बुझाउन मात्रै खोजेको मैले। किन भन्दा तपाईँले कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? किन 100 भन्दा 4 थप्नु र 104 भन्दा जान्नुभयो भने जति कक्षा हो प्लस 4 भनेको के हो त? उमेर निस्क्यो। बुझियो सर भन्दा चाहिँ ठाकुरजीले ठिक छ। त्यसो भने सिकाइ क्षमता स्तर, यो प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तर हुँदैन। यो सिकाइ क्षमता स्तर भनेको उसको मापन गर्न खोजेको, कुन कुन तहमा छ भन्ने कुरा हेर्न खोजेको। यहाँनिर उसको सिकाइ क्षमता स्तर के हुन्छ त? कुनै पनि हुँदैन। त्यसो हो भने सबैमा अब तह 1, तह 2, तह 3, तह 4, तह 5 गरेर हुन्छ। जम्मा हामीसँग सिकाइ क्षमता स्तरका तह कतिवटा छन् त? 5वटा छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ठिक छ। अब यहाँबाट हामीलाई प्रश्न कसरी सोध्छ भन्दा जसरी पनि सोध्न सक्छ, तपाईँ क्लियर हुनुहुन्छ। जम्मा हामीसँग विद्यालय तह कतिवटा? 3टा, प्रारम्भिक बाल विकास, आधारभूत र माध्यमिक। प्रारम्भिक बाल विकासको कक्षा प्रारम्भिक बाल विकासको सिद्धियो। आधारभूत तहमा 3टा तह 1 3 4 5 6 8, माध्यमिकमा 2टा तह 9 10 11 12। जति हो त्यसमा प्लस 4 गरेपछि कक्षा निस्किन्छ। कक्षा जति हो त्यसमा प्लस 4 गरेपछि चाहिँ हाम्रो के त ऊ भर्ना हुने उमेर निस्किन्छ। उमेर माइनस 4 गरेपछि ऊ पढ्ने कक्षा निस्किन्छ। अब कन्सेप्ट क्लियर हुँदै गयो। त्यसो हो भने प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तरको तह छैन, बाँकी सबैको क्रमशः 1 2 3 4 5। प्रश्न कसरी सोध्छ? कक्षा 6 8 मा पढ्नेको उमेर कति हो? 10 12। 10 12 वर्षको उमेर भएको बालबालिका कति कक्षामा पढ्नुपर्छ? 6 देखि 8। 6 देखि 8 मा पढ्नेको चाहिँ सिकाइ क्षमता स्तर कति हो? तह 3। तह 3 मा पढ्नेको कक्षा कति हो? 6 8। त्यसै गरी चाहिँ 10 12 वर्षको उमेरको सिकाइ क्षमता स्तरको तह कति हो? तह 3। तह 3 भएको बालबालिका कति उमेरसम्मको पर्छ? 10 12। तपाईँले यो टेबललाई सामान्य तरिकाले याद गर्ने, अप्ठ्यारो गरेर बुझ्नु परेन, किन माइन्डमै सेट हुन्छ क्या यो चाहिँ। प्रारम्भिक बाल विकास, त्यसको सिकाइ क्षमता स्तर छैन, बाँकी रहेको 1 2 3 4 5, 1 3 4 5 6 8 9 10 11 12, 5वटा सरर आयो। त्यसो हो भने अब उमेर त जति हो प्लस 4। क्लियर छ? यति कन्सेप्ट बुझ्नुभयो भने यो टेबलबाट सोध्ने प्रश्न। बाल विकासमा 2 वर्ष पढ्नुपर्ने होइन र भन्नुभएको छ। पढ्नुपर्ने त 6 महिनाको हो, तर के गर्ने हामीले भनेर भएर भएन नि। 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई शिशु स्याहार केन्द्रमा राखेर पढाउने व्यवस्था छ। त्यति भने मैले। अब हामीलाई लाग्ला ओहो सर 4 वर्ष उमेर पुरा गरेको त ठुलै भइसकेपछि भइगयो नि सर, हाम्रो त 4 वर्ष उमेर पुरा भएको 6 कक्षामा पढ्छ भन्नु होला, कोही 4मा पढ्छ भन्नु होला, त्यो छुट्टै कुरा रह्यो क्या। हामीले कानुनमा जे छ त्यही कुरा हेर्छौँ। हाम्रो उद्देश्य भनेको यो अनुसार भर्ना गर्ने, बाँकी रहेकोलाई नपढाउने भन्न खोजेको होइन। भोलि इक्जाममा प्रश्न यसरी सोध्यो भने यो तरिकाले तपाईँले जवाफ दिनुपर्छ। विद्यालयले भर्ना लिएको छ, ठिक छ, 3 वर्ष 4 वर्षको पनि लिएको छ, पढाएको छ। हामी त व्यवहारमा नजाउँ, कानुनमा के छ भन्ने कुरा गर्दाखेरि यो संरचना रहेको छ। यहाँसम्म क्लियर हुनुहुन्छ कि कुरा क्लियर छ? गजब क्लियर सर भन्नुभएको छ प्रियङ्काजी। प्रियङ्काको प्रिय ए हो, एस भन्नुभएको छ। कुरा चाहिँ बुझ्नु पर्यो, किनभने यति बुझेन भने भोलि यसका भित्री भित्री कुरामा जाँदाखेरि चाहिँ झन् तपाईँलाई बुझ्नलाई के हुन्छ त, कठिन हुन्छ। हो सर बुझेँ भन्नुभएको छ, बुझ्नु पर्यो नि। अब यत्रो भनेपछि पनि बुझेन भने त मैले त निमाविमै बुझेको सर भन्नुभएको छ। कति साथीहरू त लाइसेन्स पनि बुझ्नु भयो होला होइन? ल ठिक छ, थोरै स्लाइड हेर्नु होला, स्लाइडबाट तपाईँलाई झन् प्रष्ट हुन्छ यो कुरा। जस्तो यहाँनिर हेर्नुहोस् त, मैले अहिले बनाएको टेबल ए नै हो। त्यो टेबलले के भन्छ भन्दाखेरि 3मा हेर्नु त, उल्लेखित तालिकामा निर्दिष्ट उमेर समूहले सम्बन्धित वर्षको उमेर पुरा भएको जनाउनेछ भने पछाडि 4 वर्ष भनेको छ नि त, 4 वर्ष पुरा भएको भन्ने बुझ्नु पर्यो। यो कहाँको स्क्रिनसट हो सर भन्नुभयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को स्क्रिनसट हो। त्यसमा जे थियो त्यही कुरा मैले यहाँनिर उल्लेख गरेको हो, तपाईँलाई बुझाउन सजिलो। सर सिकाइ उपलब्धि र सिकाइ क्षमता एउटै हो त? सिकाइ उपलब्धि भनेको चाहिँ फरक रह्यो, त्यो चाहिँ पाठ्यक्रममा हुन्छ क्या, विद्यार्थीले के के कुरा सिक्ने हो भन्ने कुरा चाहिँ त्यो त्यहाँनिर हुन्छ। यो सिकाइ क्षमता स्तर भनेको चाहिँ तह 1 2 3 4 5 हो कि, बुझ्नुभयो यादवजी? तह 1 2 3 4 5 भनेको सिकाइ क्षमता स्तर, सिकाइ उपलब्धि भनेको कक्षागत सिकाइ उपलब्धि हो क्या, विद्यार्थीले त्यो विषय पढिसके पछाडि उसले कक्षागत सिकाइ उपलब्धि के के प्राप्त गर्छ। तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर मैले स्क्रिनसट राखिदिएको छु। त्यो भनेको उमेर पुरा हो भन्नका लागि, बुझाउनका लागि। कति छिटै हजुरको क्लासको टाइम सकिन्छ भन्नुभएको छ। कहाँ छिटै हुनु, 1 घन्टा हुन लागिसक्यो, अनि छिटो हुन्छ त हुँदैन। ल यति कुरा तपाईँले बुझ्नुभयो भने भइहाल्यो। त्यसो हो भने क्वेसन एन्सरमा जोड्यौँ है त। एकछिन वेट गर्नुहोस् त, क्वेसन कता भयो होला। ल अब साथीहरूले कमेन्ट गर्नुहोस् त। यति छिटो क्वेसन एन्सरमा सर यो महिना कोर्स सकिन्छ सर भन्नुभएको छ। यो महिना नै त कोर्स सकिँदैन हो साथी। कोर्स सक्नेमा हतार नगर्नुहोस् न, बुझ्नेमा हतार गर्नुहोस्। कोर्स चाहिँ सक्नु थियो भने तपाईँहरूको कमान्डो क्लास भनेर गुटुङटुङ पढाएर टपिक टपिकका कुरा मुख्य मुख्य कुरा सिकाइदिएर 10 दिनमा कोर्स सकिन्छ। कोर्स सक्नका लागि चाहिँ है, फेरि बुझ्नका लागि होइन। कोर्स सक्नु थियो भने एमसिक्यू केही गर्नै पर्थेन तपाईँहरूलाई, सुई सुई पढाइदिए भइहाल्थ्यो। त्यसरी पढेर अर्थ छैन, विषयवस्तु बुझेर पढ्नुपर्छ। कोर्स सक्ने जिम्मा हाम्रो, पढ्ने जिम्मा तपाईँहरू। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? के भनिन्छ? अप्सन बी, प्रारम्भिक बाल विकास शिक्षा। पूर्व प्राथमिक शिक्षा होइन हो, पूर्व प्राथमिक शिक्षा होइन। यहाँ हेर्नुहोस्, पूर्व प्राथमिक विद्यालय हो। यदि तपाईँले पूर्व प्राथमिक विद्यालय भन्न खोज्नु भएको हो भने शिक्षा ऐनमा के भनेको छ भने 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झाउनुपर्छ भनेको छ। यो चाहिँ के हो त? विद्यालयको कुरा हो। यो शिक्षा ऐनले भनेको। पूर्व प्राथमिक विद्यालय भनेको चाहिँ शिक्षा ऐनले भनेको हो। त्यो भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भन्यो भने मात्रै। हाम्रो प्रश्नले के भनेको छ? विद्यालय भनेको छ, शिक्षालाई भनेको छ। त्यही पनि अप्सन के छ? पूर्व प्राथमिक शिक्षा। त्यो अप्सन मिलेन। भन्नुको मतलब हामीले अप्सन बीलाई के गर्छौँ त? सही उत्तर भनेर मान्छौँ। ल, कन्फ्युज बनायो, कन्फ्युज बनाउनु नहुने त यो क्वेसनले। यो शिक्षक सेवा आयोगले 2078 सालमा सोधेको प्रश्न हो। तब त मैले प्रुफ सहित तपाईँलाई त्यहाँनिर जोडेँ त। प्रारम्भिक बाल विकास शिक्षा, हामीले प्रारम्भिक बाल विकास शिक्षा भन्यौँ, हो त्यही हो। पूर्व प्राथमिक विद्यालय अथवा पूर्व प्राथमिक शिक्षा भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्ष अगाडि दिइने विद्यालयीय शिक्षा, विद्यालय भन्यो भने मात्रै त्यो शिक्षा ऐन अनुसार जोडियो। ल, यसमा कन्फ्युजन छैन। क ख ग घ छ, साथीहरूले एबिसिडी बनाएर बुझ्नु होला। पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवार बनाएको छ? यो सुदूरपश्चिम प्रास 79मा सोधेको प्रश्न, बागमती प्रास 78मा सोधेको प्रश्न, अरूमा पनि सोधिरहन्छ यो खालको प्रश्न। कक्षा 5, कक्षा 8, कक्षा 10, कक्षा 11 12 भनेको प्रदेश स्तरले चलाउने कुन भयो त? अप्सन सी, कक्षा 10 को परीक्षा। अब वर्तमान शिक्षा नीति भने पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपसँगै जोडिएको कुरा छ।
माध्यमिक शिक्षामा कुन पर्छ भन्छ। यहाँ शिक्षा नीति भने पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि शिक्षा नीति भन्दै गर्दाखेरि यो पाठ्यक्रम प्रारूपसँग पनि मिल्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएन। कक्षा 8 देखि 12 कि 9 12? अप्सन सी भन्ने साथी हुनुहुन्छ क्या यहाँ एक दुईजना। 8 देखि 12 कि 9 देखि 12? मावि भन्ने बित्तिकै अप्सन डी 9 देखि 12। यो इक्जाममा सोधिसकेको प्रश्न हो, 9 12। यो बागमती प्रासमा सोधेको प्रश्न भयो। कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्दछ? कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्छ भन्नुहोस् त? शिक्षा विकास तथा समन्वय इकाइ हो कि पालिकाले हो कि विद्यालयले हो कि प्रधानाध्यापक? अप्सन के भयो त हाम्रो सही उत्तर? Option B. ठिक छ ल, यतिको प्रश्न त मिल्नै परिहाल्यो है, अप्सन बी। वर्तमान शैक्षिक संरचना अनुसार आधारभूत तह तथा माध्यमिक तहको शिक्षा कति कति वर्षको हुने व्यवस्था रहेको छ? यो कर्णाली प्रास 79 सोधेको प्रश्न हो। 8 4 5 7 3 7 8 2 भनेको छ। यसको सही उत्तर के होला? ल सबै साथीहरू कमेन्ट गर्नुहोस् त। आधारभूत र मावि शिक्षाको संरचना भनेको छ। कुरा एकदमै के छ त? क्लियर छ, केही झुक्किनु पर्ने ठाउँ छैन। के भयो त? 8 र 4। यो भनेको 8 + 4 भन्न खोजेको हो कि? यहाँ 8 र 4 वर्ष भन्नुको मतलब 8 + 4, 8 4 त के भयो? 12। अनि सर 1 भने होइन भन्नुलाई ठिक छ, प्रश्नले 1 जोडेर दिएन त के फरक पर्यो त? 8 4 सिद्धो। यो प्रश्न यति धेरै सोध्ने गरेको प्रश्न हो नि। मैले भिभिआई भनेको छु, यो मावि लाइसेन्स 80मा पनि सोधेको छ, अस्ति भर्खर विद्यालय निरीक्षक 2080 को परीक्षामा पनि सोधेको छ, अस्ति भर्खरको चाहिँ प्राविधिक सहायकको परीक्षामा पनि सोधेको छ। जहाँसम्म लाग्छ अस्ति निमाविमा कि निमावि कि माविमा पनि सोधिसकेको छ। एकदम सोध्ने प्रश्न हो। हाम्रोमा पनि सोध्न सक्छ भने सोध्न सक्छ, नसक्ने कुरो छैन। किनभने यति मिठो क्वेसन छ यो, यति फेभरेट क्वेसन छ, जसको आँखा ठ्याक्कै यसमा परिहाल्छ कि। यो 80 को लाइसेन्समा अब यो सोधेको प्रश्न हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो हुने उल्लेख गरेको छ? एकलपथीय, एकीकृत, बहुपथीय, विशेष भन्ने बित्तिकै अब झुक्किने ठाउँ छैन। हाम्रो उत्तर के भयो? अप्सन ए एकलपथीय। ओल्ड is gold भन्नुभएको छ, सोध्न सक्छ, एकदम ध्यान दिनु होला। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको? यो गण्डकी प्रास 78 सोधेको प्रश्न। यो मितिबाट त खासै नसोध्ला, मितिबाट त खासै नसोध्ला, तर सोध्यो भनेदेखि ठ्याक्कै यस्तै प्रश्न सोधिन सक्छ। प्रारूप कहिले स्वीकृत भयो त? 2076 भदौ 20 गते। अप्सन बी हाम्रो के भयो त? सही उत्तर भयो। गण्डकी प्रासमै सोधेको अर्को प्रश्न, विद्यालयमा पठन पाठन गर्ने दिन कति हो? क्लियर छ, सिम्पल छ प्रश्न। 191 दिन, 114 दिन, 105 दिन, 205 दिन। गण्डकी प्रास 80मा सोधेको प्रश्न भयो, विद्यालयमा पठन पाठन गर्ने दिन कति हो? अप्सन सी भन्नुभएको छ, 105 हो। 5 देखेर नझुक्किनु न हो साथी। अर्चनाजी सी भन्दै हुनुहुन्छ। इक्जाममा यस्तैले झुक्क्याउँछ क्या, यो राखेकै अप्सन हो, यो मैले बनाएको अप्सन, मैले बनाएको क्वेसन होइन। तपाईँले हेर्दै जाँदाखेरि 105 देख्नुभयो नि, त्यो 105 लाई 205 देख्नुभयो तपाईँले। किन? तपाईँको दिमागले सेट गर्यो कि अन्तिममा 5 आउने बित्तिकै अगाडि 205 छ भन्नु। अप्सन कतिमा छ 205? अप्सन डीमा छ, अप्सन सी होइन। इक्जाममा यस्तै तरिकाले हामी झुक्किन्छौँ हो। तब त यो इक्जाममा सोधेको क्वेसन हो। 76 अनुसार कति दिन विद्यालय खुल्छ भन्नुभएको छ, त्यही हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भने पनि 205 दिन हो, पठन पाठन हुने दिन भने पनि 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप तोकेर आए पछाडि 205। सरी, ल अब अगाडि बढ्छौँ हामी। प्रश्न मात्रै दिएँ मैले, अप्सन देखाउँदिनँ। यो भिभिआई भने मैले यो हरेक परीक्षामा सोधिदिन सक्ने सम्भावित छ, मैले अप्सन देखाइनँ, प्रश्न पढ्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टामा कति कार्यघण्टा हुने व्यवस्था रहेको छ? यही भनेको अस्ति पनि इक्जाममा सोधिरहन्छ कि। अप्सन दिन्छु 29, 32, 26, 31। कति हुन्छ? एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ? 32 कार्य घन्टा हुन्छ। त्यो 32 कार्य घन्टा भनेको जम्मा कति हो? 32 घन्टा। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 10। प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? रङ्गीन पुस्तक, कार्य पुस्तक, अभ्यास पुस्तक, माथिका सबै। एकदम ध्यान दिने है, सजिलो प्रश्न छ, ट्याक्कै झुक्याइदिन सक्छ। ध्यान दिने, सजिलो प्रश्न छ, झुक्याइदिन सक्छ। मैले के भनेको छु? प्रारम्भिक कक्षामा रङ्गीन पुस्तकमा जोड दिने भनेको छु? छैन। अभ्यास पुस्तक र कार्य पुस्तकमा के फरक छ सर भन्नुलाई एउटै हो, तर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? प्रारम्भिक कक्षामा कार्य पुस्तकमा जोड दिनुपर्छ, वर्क बुकमा जोड दिनुपर्छ। अभ्यास पुस्तक भनेको प्र्याक्टिस बुक होला, कार्य पुस्तक भनेको वर्क बुक हो। कुरा त एउटै होला, तर एउटै भए पनि रङ्गीन पुस्तक भन्ने कुरा कहीँ पनि बोलेको छैन प्रारम्भिक कक्षामा। होला, रङ्गीन त रङ्गीनै देला, तर रङ्गीन दिनु नदिनुसँग हामीले सरोकार राख्ने भन्दा पनि जे छ फ्याक्ट कुरा त्यही हुन्छ। केमा जोड दिएको छ? कार्य पुस्तकमा जोड दिएको छ। माथिका सबै देखेर झुक्किनु भयो होला, झुक्किनु पर्दैन है, सिम्पल तरिकाले। यो साह्रै झुक्किए सर भन्नुभएको छ, ठिक छ, धेरै झुक्किनु परेन, किनभने अघि मैले भनेको कुरा तपाईँले ध्यान दिनु पर्यो। अहिले झुक्किएर केही फरक पर्दैन, इक्जाममा हामी झुक्किनु भएन। 10 क्वेसनमा लास्टको झुक्कियो सर, अरू सबै मिलाउन छ, कतिवटा मिलाउनु पर्यो? साथीहरूले कमेन्ट गर्नुहोस् त,